सबैजनालाई मेरो नमस्कार। कतिपय रास्वपामा झुकाव राख्ने साथीहरूको समस्या रहेछ कि क्या हो, मैले अलि बुझ्न सकिनँ। एउटा समाचार बनाएर कतै सामाजिक सञ्जालमा पोस्ट गर्यो भने उहाँहरूको यति नराम्रो कमेन्ट आउँछ जुन हामीले पढ्न पनि सक्दैनौँ। अन्य पार्टीमा झुकाव राख्ने साथीहरू पनि धेरै हुनुहुन्छ, तर यति साह्रो उच्छृङ्खल स्वभाव चाहिँ देखाउनु भएको थिएन। रास्वपामा लाग्ने सबै यस्तै स्वभावका हुने हुन् कि त्यो पार्टीमा जानको लागि यी यस्ता गुणहरू हुनुपर्ने हो कि के हो? पछिल्लो समय अलि बढी सामाजिक सञ्जालमा केही पोस्ट गर्ने बित्तिकै तथानाम लेखिदिने, बोलिदिने साथीहरू अलि आफूलाई संयम राख्न पनि सकिन्छ है। अलि अनुशासित भएर बोल्दा पनि हुन्छ, कमेन्ट गर्दा पनि हुन्छ। कसैले सुन्नै नसक्ने, पढ्नै नसक्ने गरी बोल्ने र लेख्ने हरकत यो बन्द गर्नुहोला। यसले तपाईँलाई स्वयंलाई असर गर्न सक्छ। कुनै पार्टीप्रति झुकाव भयो भन्दैमा तथानाम लेख्नु बोल्नुपर्छ भन्ने हुँदैन क्या। सहीलाई सही, गलतलाई गलत भनेका कुराहरूमा चाहिँ आफूले पनि सही र गलत भन्न सक्नुपर्छ। कुनै एउटा पार्टीमा आबद्ध हुँदै गर्दा पार्टीले गलत गरेका कुरालाई पनि सही हो भनेर भन्नु त गलत हो नि त। त्यसैले साथीहरू आफूलाई अनुशासित बनाउनुहोला भन्न चाहन्छु। तथानाम सामाजिक सञ्जालमा आएर लेखिदिने, बोलिदिने काम बन्द गरिदिनु होला। रास्वपाका विशेष त साथीहरूलाई मेरो अनुरोध।